वेल साथीहरू, एकदमै खुसीको खबर रहेको छ। फाइनली रूपमा चाहिँ प्रिती राईले हिजो भएको खेलमा आफूले जोर्डन वुमन लिगमा चाहिँ पहिलो ऐतिहासिक गोल गरेको छ। दर्शकबिन, नेपाली फुटबल फ्यान्स यानि कि महिला फुटबल फ्यान्सको मनमा हिजो एउटा कौतूहलता र दुःखको कुरा भनेको भइरहेको थियो, यानि कि प्रिती राई हिजो पनि पहिलो रोजाइमा यानि कि प्लेइङ इलेभेनमा थिइन् र धेरै साथीहरूले म्यासेज गरिरहनु भएको थियो, प्रिती राई आज पनि खेल्न पाउँदैनन्, प्रिती राई किन खेलेको छैन, अब त्रिदेशीय खेल आइरहेको छ, प्रिती राईको खेल चाहिँ कस्तो हुने हो, यस्तो तरिकाले चाहिँ सुधारिँदैन भन्ने कुराहरू चाहिँ आइरहेको थियो। अन्तत प्रिती राईको एन्ट्री भयो र प्रिती राईले गोल पनि गरेको छ र यो सँगै प्रिती राईको चाहिँ यो जुन जोर्डन वुमन लिगको चाहिँ खेलमा पहिलो गोल रहेको छ। किनभने प्रिती राईले पहिलो खेल खेल्यो र पहिलो खेलमा गोल गर्न सफल भएनन् र दोस्रो खेल प्रिती राईले खेलिनन् र हिजो तेस्रो खेलमा भने प्रिती राईले फाइनली आफ्नो नाममा गोल पनि गरेको छ। यो एकदमै नेपाली फुटबल फ्यान्स र नेपाली वुमन फुटबल फ्यान्स र प्रिती राईको फ्यान्स जति पनि हुनुहुन्छ सबैको लागि यो चाहिँ खुसीको खबर रहेको छ। किनभने हाम्रो नेपाली महिला फुटबल टिमले अब यही आउँदै गरेको नोभेम्बर 26बाट चाहिँ त्रिदेशीय खेल खेल्दैछ, जसको लागि पनि हाम्रो नेपाली खेलाडीहरू अहिले चाहिँ खेल मैदानमा उत्रिन एकदमै जरुरी रहेको अवस्थामा हिजो कुनै समय प्रिती राई चाहिँ प्लेइङ इलेभेनमा नपरेको कारणले गर्दा चाहिँ नेपाली फुटबल फ्यान्सको मनमा चाहिँ एउटा चिन्ताको विषय बनिरहेको थियो। तर पनि फाइनली हाम्रो प्रिती राई चाहिँ मैदानमा उत्री र गोल पनि गरेर देखायो। यसैले गर्दाखेरि चाहिँ उनी नेपाली मेस्सीको नाममा पनि चिनिराखेका छन् विश्वभर। वेल, प्रिती राईले एकदमै राम्रो खेल खेलेको छ र यो खुसीको कुरा हो। दर्शकबिन, हिजोको साथ थोरै जानकारीतिर अब हामी लागौँ है त। दर्शकबिन, नेपाली मिडफिल्डर फुटबलर प्रिती राईले जोर्डन महिला लिगमा पहिलो गोल गरेकी छन्। बुधबार भएको खेलमा इतिहाद क्लबले फ्युचर नासमालाई 7-0ले पराजित गरेको, यो सँगै शीर्ष स्थानमा रहेको इतिहादले 5 खेलबाट 13 अङ्क पुर्याएको छ। नासमा भने समान खेलबाट 4 अङ्क जोड्दै चौथो स्थानमा रहेको छ। दर्शकबिन, इतिहादका जन्मा मतुकले 3, मत स्वाइमेलले 29औं, टुका गाजीले 57औं, इनास अल जमाइनलले 65औं र 74औं र नुर अहमदले 90औं मिनटमा गोल गरेका थिए। प्रीतिले 74औं मिनटमा टोलीको छैठौं गोल गरिन्। यो आफ्नो जोर्डन करियरकै पहिलो गोल रहेको थियो हाम्रो नेपाली मेसी यानि कि प्रिती राईको। दर्शकबिन, अब यसरी हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका अहिले एकदमै उदाइरहेको खेलाडी र अहिले चिरपरिचित नेपाली मेस्सीको नामले प्रिती राईले चाहिँ यसरी आफ्नो खेल कौशलता चाहिँ विदेशी मैदानमा देखाइरहँदाखेरि हामी एकदमै गर्वान्वित नै छौँ। र दर्शकबिन, प्रिती राईले जहाँ जहाँ खेल खेल्छन् उनले चाहिँ एकदमै आफ्नो कौशलताले नै दुनियाँलाई चकित पार्ने हो। र जुन त्रिदेशीय खेल भारतमा सम्पन्न भएको थियो, जुन खेलमा पनि उनले एकदमै अमेजिङ खेल खेल्यो र यस्तो खेल खेलेको कारणले गर्दाखेरि पनि विदेशी क्लबहरूले चाहिँ उनलाई अनुबन्धित गरेको हो। यो सँगै अब हाम्रो नेपाली चेलीहरूले चाइनिज टाइपे र इन्डोनेसिया जस्तो टिमसँग इन्डोनेसियामा रहेर खेल खेल्दैछ। तपाईँहरू कतिको उत्सुकता हुनुहुन्छ र कतिको पर्खाइमा हुनुहुन्छ यो खेल कहिले आउँछ भन्ने कुरा। जे होस्, हाम्रो नेपाली चेलीहरूले यसरी इम्प्रुभमेन्ट गरिरहेको देख्दाखेरि चाहिँ हामी सबै नै खुसी छौँ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ यसको विषयमा र हाम्रो प्रिती राईको खेल तपाईँहरूलाई कस्तो लागिरहेको छ, प्रिती राईको फ्यान्स को को हुनुहुन्छ र कताबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले भारी मात्रामा प्रिती राईको बारेमा प्रिती राईलाई शुभकामना सहित कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र बाँकी तपाईँहरूलाई अरू के के लाग्छ नेपाली फुटबलको विषयमा त्यो सबै तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।